बागमती प्रदेशको राजधानी हेटौँडामा गुणस्तरीय स्वास्थ्य सेवा र स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दै प्रदेश स्तरीय विश्वविद्यालय स्थापना गरी काठमाडौँ बाहिरका उत्कृष्ट मेडिकल कलेजको रूपमा विकास गर्ने लक्ष्य बोकेर अगाडि बढेको संस्था हो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। हेटौँडाको मुटुमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारद्वारा स्थापना गरिएको नेपालको पहिलो प्रदेश स्तरीय स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। यसको मुख्य उद्देश्य गुणस्तरीय स्वास्थ्य सेवा, चिकित्सा शिक्षा र स्वास्थ्य अनुसन्धानलाई एकै संस्था मार्फत अगाडि बढाउनु हो। देशका सातै प्रदेश मध्येको पहिलो स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापित हुँदै सेवा प्रवाहमा निरन्तर अगाडि बढेको संस्थाको रूपमा पहिचान बनाउन सफल भएको छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। बागमती प्रदेशमा ठूलो अस्पताल सञ्चालन गर्ने मात्र नभई बागमती प्रदेश भित्रका प्रदेश स्तरीय अस्पतालहरूका लागि आवश्यक स्वास्थ्यका जनशक्ति उत्पादन गर्ने मूल लक्ष्यका साथ 2076 साल असोज 2 गते बागमती प्रदेश सरकारले स्वास्थ्य, शिक्षा, सेवा र अनुसन्धानमूलक कार्यको लक्ष्यसहित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 मार्फत सञ्चालनमा ल्याएको यस प्रतिष्ठानले छोटो समयमा आफ्नो लक्ष्य हासिल गर्न सफल भएको छ। ऐन जारी भएपछि प्रतिष्ठानले औपचारिक रूपमा 2077 सालदेखि आफ्नो कार्य सुरु गरी हेटौँडालाई मात्र नभई बागमती प्रदेशका 13 जिल्लालाई स्वास्थ्य सेवा र चिकित्सा शिक्षा उपलब्ध गराउने केन्द्रका रूपमा समेत प्रदेश सरकारले अधिकार प्रदान गरेको छ। प्रदेशको मुख्यमन्त्री कुलपति र स्वास्थ्य मन्त्री सहकुलपति रहने ऐनमा व्यवस्था गरे अनुसार बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया प्रतिष्ठानको कुलपति, स्वास्थ्य मन्त्री किरण थापा मगर सहकुलपति र प्रदेश सरकारले नियुक्त गरेको प्राध्यापक डाक्टर प्रदीप ज्ञवाली उपकुलपतिका रूपमा कार्य गर्दै आउनु भएको छ। प्रतिष्ठानमा उपकुलपतिका रूपमा प्राध्यापक डाक्टर ज्ञवालीले 2081 असोज 18 गते जिम्मेवारी सम्हालेपछि विकासको गति लिएको थियो। प्रतिष्ठानले स्वास्थ्य सम्बन्धी विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्नातक तथा स्नातकोत्तर स्वास्थ्य शिक्षा कार्यक्रम, एनेस्थेसिया टेक्निसियन तालिम, स्वास्थ्यकर्मीहरूको क्षमता विकास तालिम, मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान संकाय विस्तारको लक्ष्यका साथ अगाडि बढिरहेको छ प्रतिष्ठान। स्थानीय स्वास्थ्य समस्यामाथि अध्ययन, प्रमाणमा आधारित उपचार पद्धतिको विकास, चिकित्सा क्षेत्रमा नवीनता र प्रविधिको प्रयोगमा लागिरहेको यस प्रतिष्ठानले सामुदायिक स्वास्थ्य सेवा, स्वास्थ्य शिविर, जनचेतना कार्यक्रम, स्थानीय तहसँग सहकार्य, प्रदेशका जिल्ला अस्पतालहरूसँगको सहकार्य र विशेष रोगहरूको उपचार सेवा विस्तार समेत गर्दै आएको छ। यसै शैक्षिक सत्रबाट एमबीबीएस कार्यक्रम सुरु गर्न सफल भएको छ प्रतिष्ठान। अहिले 7वटा कार्यक्रम संस्थागत रूपमा सञ्चालनमा छन् भने बीएससी नर्सिङ कार्यक्रममा पनि 10 सिट थप गरेर 30 पुर्याइएको छ। हाल स्नातक तहमा 459 जना र स्नातकोत्तर तहमा 32 जना विद्यार्थी अध्ययनरत छन्। स्नातक तहको पहिलो ब्याचका 33 जना विद्यार्थी लाइसेन्स परीक्षाको तयारीमा छन्। एमबीबीएसको 50 सिटमा अध्ययन सुरु भएको छ। धेरै विद्यार्थी विशेषज्ञ अध्ययनका लागि बाहिर जानुपर्ने बाध्यतालाई कम गर्दै यहाँ विशेषज्ञ जनशक्ति उत्पादनमा प्रतिष्ठान लागि परेको छ। पहिलो वर्षमा 7वटा कार्यक्रम सुरु भएकोमा 6वटा कार्यक्रम विस्तार गरी 13वटा स्नातकोत्तर तर्फका कार्यक्रम सञ्चालन भइरहेको छ। यसले प्रदेशमै विशेषज्ञ शिक्षा प्राप्त गर्ने अवसर सिर्जना मात्रै गरेको छैन, प्रदेशमा आवश्यक जनशक्ति परिपूर्तिको काममा समेत सहजता पुर्याएको छ। अस्पतालको गुणस्तरीय सेवा विस्तारमा यसले दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउन मद्दत पुर्याएको छ। प्रतिष्ठानले हाल स्नातक तहका कार्यक्रममा 4 वर्ष अवधिको ब्याचलर अफ पब्लिक हेल्थका साथै epidemiology, biostatistics, health informatics, health system management, public health research, health promotion and education सञ्चालन गर्दै आएको छ। त्यस्तै सन् 2023बाट 4 वर्षे अवधिको बीएससी नर्सिङ अध्ययन सञ्चालन गरेको छ भने 4 वर्षे अवधिको स्नातक तहको फार्मेसी अर्थात् बी फर्मा, 4 वर्षे अवधिको ल्याब टेक्निसियन लगायतको शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै यसै वर्षदेखि एमबीबीएसको अध्ययन समेत सञ्चालनमा ल्याएको छ। तालिमतर्फ एनेस्थेसिया प्राविधिक उत्पादनका लागि विशेष तालिम कार्यक्रम सञ्चालन गर्नुका साथै Master of Public Health, Bachelor of Nursing Science, Bachelor of Midwifery Science, Audiology, Optometry, Imaging Technology लगायतका स्वास्थ्य विज्ञान कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्यमा रहेको छ। प्रतिष्ठानले प्रदेशका 13 जिल्लाका विद्यार्थीलाई शैक्षिक कार्यक्रममा समावेश गरी यहीँका जिल्ला अस्पतालहरूमा सेवा गर्ने अवसर दिने गरी योजना अगाडि बढाएको छ। संघीय सरकार र विश्वविद्यालय अनुदान आयोगले छात्रवृत्ति अनुदानको व्यवस्था गरे जनशक्ति उत्पादनमा निकै सहज हुने भएकाले प्रतिष्ठान त्यसको अनुदानका लागि पहल गरिरहेको छ। 2082 साल फागुन 28 गते 8 करोड 61 लाख रुपैयाँ लागतमा प्रतिष्ठानको लागि मुख्यमन्त्री इन्द्रबहादुर बानिया र स्वास्थ्य मन्त्री किरण थापा मगरले शिलान्यास गर्नुभएको प्रिफ्याब भवनको आउँदो असारमा निर्माण सम्पन्न गरी सेवा प्रवाह गर्ने तयारीमा छ। त्यसैगरी प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडाको मुटुमा अवस्थित हेटौँडा अस्पतालमा 28 करोड 54 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको हेटौँडा अस्पतालको 5 तल्ले नयाँ भवनको मुख्यमन्त्रीले उद्घाटन गरेपछि थप सेवाहरू विस्तार भएका छन्। प्रतिष्ठान स्थापना हुनु अगाडि हेटौँडा अस्पतालमा जम्मा 100 शय्या थिए। अहिले त्यो संख्या बढेर 313 पुगेको छ। प्रदेश सिनेटले पास गरेसँगै 500 शय्याको शिक्षण अस्पतालको रूपमा सेवा विस्तार गर्ने लक्ष्य राखिएको छ। अस्पतालमा विशेषज्ञ सेवा विस्तार गरी मोडुलर ओटी सञ्चालनमा आएपछि जटिल शल्यक्रिया यहीँ हुन थालेको छ, जसले बिरामीको विश्वास जित्न पनि सकिएको छ। 5 बिघा क्षेत्रफलमा फैलिएको अस्पताल भवन सहितका संरचनाहरूसँगै नजिकै रहेको 7.5 बिघा जमिनको सदुपयोग गर्दै भाडाका भवनमा छरिएर रहेका शैक्षिक सेवालाई आउँदो असार साउनदेखि एकै ठाउँमा ल्याएर सेवा सञ्चालन गर्ने तयारी पनि चलिरहेको छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटीले हडपेर भाडा उठाइरहेको संरचना फिर्ता ल्याउनेदेखि प्रदेश आपूर्ति केन्द्र स्वास्थ्य निर्देशनालयलाई स्थानान्तरण गर्ने प्रयास पनि भइरहेकै छ। गैर नाफामूलक शैक्षिक कार्यक्रम सञ्चालन गर्ने, आङ्गिक क्याम्पसहरूको रूपमा शैक्षिक सेवा सञ्चालन गर्ने, मल्टी स्पेशलिटी अस्पतालको रूपमा विकास गर्ने, क्याथ ल्याब सहित मुटुको सेवा विस्तार गर्ने, गुणस्तरीय औषधि उत्पादनको ल्याब स्थापना गर्ने लक्ष्यका साथ प्रतिष्ठान अगाडि बढिरहेको छ।
अहिले हामीले एमबिबिएस एमडी प्रोग्राम ल्याइसकेका छौँ होइन। अब त्यो ल्याउने क्रममा चाहिँ अघिल्लो ब्याचमा हामीले 8 जना एमडी एमएसका विद्यार्थी प्राप्त गऱ्यौँ होइन। त्यो ल्याउने क्रममा चाहिँ त हस्ताक्षरी अभियान गरेर होइन, अब यो चाहिँ मेडिकल कलेज चाहिँ अस्पतालबाट छुटिनुपर्छ भन्ने खालको कुरा पनि भए र पछि चिकित्सा शिक्षा आयोगमा पनि तपाईँको लिखितै निवेदन दिएर यो मेडिकल कलेज दिनु हुँदैन भन्ने खालका कुराहरू पनि आए र त्यसलाई चिर्दै अनि प्रतिष्ठानले 8 जना विद्यार्थी प्राप्त गर्यो र अहिले हामीले एमडी एमएसमा 27 जना विद्यार्थी प्राप्त गरेका छौँ चिकित्सा शिक्षा आयोगबाट। किन भन्दा विद्यार्थी चाहिँ जुन सङ्घमा दिन्छ त्यही नै अनुसार हामीलाई दिन्छ। 27 जना एमडिएमएस र त्यसमा चाहिँ एमपिएच प्रोग्राम पनि छ र मास्टर्स फार्मेसी पनि छ, एमफार्म पनि हामी सुरु गर्दैछौँ। अब भनेपछि हामीसँग यो वर्ष चिकित्सा शिक्षा आयोगबाटै 50 जना एमबिबिएसको विद्यार्थी हामीले प्राप्त गरेका छौँ र त्यो 50 जना विद्यार्थीमा 4 जना विदेशी विद्यार्थीसहित कस्तो छ भने छात्रवृत्तिको 75% होइन, 75% छात्रवृत्तिबाट अनि 25% पेइङबाट विद्यार्थी पाउँछ। त्यसमा 37 जना विद्यार्थी चाहिँ छात्रवृत्तिबाट चिकित्सा शिक्षा आयोगले पठायो। कस्तो छ भने नियम, चिकित्सा शिक्षा आयोगले विद्यार्थी दिन्छ अनि छात्रवृत्ति चाहिँ को सशर्त चाहिँ प्रदेशले चाहिँ राख्दाखेरि विद्यार्थी दिन्छ, पैसा चाहिँ तपाईँहरूले दिनुपर्छ भन्छ प्रदेशलाई, तर विद्यार्थी उसले दिन्छ, तर सङ्घमा चाहिँ विद्यार्थी पैसा पनि पठाउँछ होइन। अनि त्यो हिसाबले 37 जना विद्यार्थी हामी प्राप्त गरेका छौँ र 13 जना विद्यार्थी हामी विदेशीमा सहित हामीले पेइङको विद्यार्थी भन्दाखेरि अहिले हामीसँग 500 भन्दा बढी मेडिकल स्टुडेन्ट्सहरू रनिङ हुनुहुन्छ। त्यसमा अहिले हामीले चारवटा कार्यक्रमबाट सुरु भएको कार्यक्रम अहिले 21वटामा पुगेको छ। र अहिले हामीसँग अस्पतालमा चाहिँ बिरामीको हेर्ने हो भने चापहरू चाहिँ 1500 भन्दा बढी नै बिरामीको प्रतिदिन चापको अवस्था छ। र अहिले हामीसँग 300 बेडको अस्पताल, 200 बेडको प्रादेशिक अनि 100 बेडको हाम्रो अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको गरी 300 बेडको हामीले अस्पताल रनिङ गरेका छौँ। र भर्खरै मात्र अहिले जुन बिल्डिङमा हामी बस्दैछौँ त्यसमा चाहिँ 200 शैय्याको यो चाहिँ सङ्घीय सरकारबाट योजना आयोगबाट विशेष अनुदानबाट आएको बजेटले बनेको बिल्डिङ छ। र त्यसमा हामीले 200 बेडको मल्टी स्पेसियालिटी सर्भिसेस हिसाबले अब कार्डियो क्याथ ल्याब होइन, भोलि कार्डियो सर्जरी पनि गर्ने मुटुको सम्बन्धी अथवा युरो सर्जरी, युरोलोजी, त्यस्तै गरी चाहिँ तपाईँको डायलाइसिस, न्युरो सर्जरी लगायतका थप विशेषज्ञ सेवाहरूलाई यो बिल्डिङबाट विस्तार गर्ने गरी 200 बेडको हामीले संरचना विकास गर्दैछौँ र यो चाहिँ सिनेटले पास गरिसकेका छ।
प्रतिष्ठानका रेक्टर प्रोफेसर डाक्टर दिनेश कुमार लम्सालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्झौता गरेर रिसर्चको काम अगाडि बढिरहेको बताउनुभयो। प्रदेशका 13वटै जिल्लाका अस्पतालमा रिसर्चको माध्यमबाट त्यहाँका समस्या पहिचान गरी योजना बनाउन सकिने उहाँको भनाइ छ।
बागमती प्रदेशको 13वटै जिल्लामा रिसर्चको माध्यमबाट यहाँ भएको विद्यमान स्वास्थ्य समस्याहरूलाई आकलन गरेर त्यसको पहिचान गरेर त्यसमा गर्नुपर्ने के के सुधारहरू, के के कुराहरू चाहिन्छ, क्लिनिकल सर्भिस कस्तो हुनुपर्छ देखि लिएर त्यो गर्नको लागि चाहिँ हामीले अथक प्रयास गरेका छौँ र केही कुराहरू बागमती प्रदेश सरकारसँग स्वास्थ्य मन्त्रालय मार्फत भइरहेका पनि छन्। र हामीले रिसर्च सेन्टरलाई चाहिँ नि प्रोजेक्ट वाइज, युनिट वाइज अलिकति एक्सटेन्सन गरेर नेसनल हेल्थ रिसर्च सेन्टर, प्रदेश सरकार र यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान तिनवटैसँग चाहिँ नि कोलाबोरेसनमा हामीले अझ यसको विस्तृत चाहिँ नि अगाडि बढाउने हाम्रो चाहिँ नि उद्देश्य र हामी अथक प्रयासमा लागिरहेकै छौँ। आगामी दिनमा हाम्रो चाहिँ नि यस प्रतिष्ठानको चाहिँ नि शैक्षिक कार्यक्रम धेरै चाहिँ अगाडि द्रुत गतिमा बढिरहेको अवस्थामा हामीले सेन्ट्रल बोर्ड अफ चाहिँ एक्जामिनेसनलाई पनि हामीले द्रुत गतिमा हामीले यसलाई एक्सटेन्सन गर्दै गइरहेका छौँ। यी सबै पक्षहरू समेट्दा समेट्दै पनि हाम्रो चाहिँ अलिकति आर्थिकको कारणले गर्दाखेरि र हाम्रो बजेटको चाहिँ सीमित मात्रामा बजेटको कारणले गर्दाखेरि हामीले चाहेको जस्तो गर्न खोजेको, हामीले युनिभर्सिटी लेभलमा पुर्याउन खोजेको कुराहरू हामीले गर्न सकिरहेका छैनौँ। र यसलाई युनिभर्सिटी लेभलमा पुर्याउन सकिएको खण्डमा हामीले 13वटा जिल्लामा चाहिँ बागमती प्रदेशको मेडिकल कलेजको एप्लिकेसन दिन सक्छौँ र यसलाई चाहिँ नि युनिभर्सिटीलाई एउटा सस्टेनेबल गराएर प्रदेशकै पहिलो मेडिकल युनिभर्सिटी बनाउन सकिन्छ भन्ने मैले आशा राख्छु।
प्रतिष्ठानको आफ्नै परीक्षा बोर्ड छ। प्रतिष्ठानलाई यतिमा मात्रै सीमित नराखी विश्वविद्यालयको रूपमा विकास गरी 13वटै जिल्लामा शैक्षिक कार्यक्रमको स्वीकृति दिई स्वास्थ्यको जनशक्ति उत्पादनमा लैजानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। प्रतिष्ठानका रजिस्ट्रार भीमसागर गुरागाई हेटौडा अस्पताल बागमती प्रदेशकै गौरवको आयोजना भएको बताउनुहुन्छ। नयाँ प्रिफ्याब भवन निर्माण भएसँगै प्रतिष्ठानका शैक्षिक कार्यक्रमहरू आफ्नै पूर्वाधारबाट सञ्चालन गर्न सकिने अवस्था सिर्जना हुने, भवनमा कक्षा कोठा, प्रशासनिक कक्ष, प्रयोगशाला लगायतका आवश्यक पूर्वाधार समावेश पनि गरिने भएको छ। अस्पतालमा सघन उपचार सेवा, सुत्केरी वार्ड, शल्यक्रिया कक्ष, डायलिसिस सेवा विस्तारसँगै नयाँ भवनबाट मुटुको उपचारका लागि cath lab, open heart surgery, cardiovascular surgery, uro surgery, gastrology, neuro surgery, ophthalmology, नाक कान घाँटीको विशिष्टीकृत सेवा, मृगौला प्रत्यारोपण सेवा, डायलिसिस सेवालाई 24 घण्टा सञ्चालन गर्ने, दन्त सेवा, मनोरोग तथा लागु औषध दुर्व्यसन उपचार तथा पुनर्स्थापना केन्द्र सहितको विशेषज्ञ सेवाहरू सञ्चालनलाई साकार बनाउन प्रतिष्ठान लागि परेको छ।
बागमती प्रदेश सरकार अन्तर्गतको गौरवको आयोजनाको रूपमा रहेको यस मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नै 300 बेडको अस्पताल छ, जुन चाहिँ हामीले ऐनबाटै प्राप्त गरेको हेटौँडा अस्पताल हो। र यो हेटौँडा अस्पतालमा विशेष गरेर प्रतिष्ठानको गौरवको आयोजना भएको हुनाले प्रदेश सरकारबाट हामीलाई चाहिँ कार्यक्रमहरू, बजेटहरू प्राप्त भएको हुन्छ। साथसाथै नेपाल सरकारको विधिवत रूपमा सञ्चालन भइराखेको पनि अस्पताल भएको हुनाले यसलाई सङ्घीय सरकारबाट प्राप्त हुने जति पनि कार्यक्रमगत रूपमा आउने बजेटहरू छन् तीहरू पनि प्राप्त भएका छन् र हामी सँगसँगै हेटौँडा उपमहानगरपालिकासँग पनि केही परियोजनाहरू साझेदारीमा चाहिँ गर्दै आएको छ। विशेष गरेर हामीले सेवा विस्तारसँग जोडिएका कुराहरूमा नगरपालिकासँग समन्वय गरेका छौँ भने निःशुल्कसँग जोडिएका क्रियाकलापहरूमा सङ्घीय सरकार र प्रदेश सरकारबाट बजेट प्राप्त भइरहेको अवस्था छ। हामी बागमती प्रदेश अन्तर्गत गौरवको आयोजनाको रूपमा रहेको प्रतिष्ठान विश्वविद्यालयको कन्सेप्टमा पनि जाँदा यसले चाहिँ समग्र बागमती प्रदेशका सरकारी अस्पतालहरूमा पनि जनशक्ति अभिवृद्धि गर्नको लागि, क्षमता अभिवृद्धि गर्नको लागि र स्वास्थ्यसँग सम्बन्धित दक्ष जनशक्ति उत्पादन गर्नलाई चाहिँ हामीले सहज हुन्छ भन्ने दृष्टिकोण राखेर नै यो गतिविधि अगाडि बढाइराखेको छौँ। अहिले प्रतिष्ठान मात्रै हुँदा हामीले अन्य अस्पतालहरूमा अन्य विषयहरू अध्यापन गराउन पाइराखेका छैनौँ। यदि विश्वविद्यालय भयो भनेदेखि हामीले नै सरकारी अस्पतालहरूमा हामी चाहिँ सेवा विस्तार गर्नको लागि, जनशक्ति व्यवस्थापन गर्नको लागि चाहिँ सम्बन्धन दिएर त्यहाँ चाहिँ कक्षा हाम्रा चिकित्सकहरू भएको ठाउँमा, पूर्वाधार पुगेको ठाउँमा चाहिँ हामी थप पठन पाठन गराउने, अध्ययन अध्यापन गराउनको लागि चाहिँ सजिलो हुने र प्रदेशलाई र देशलाई चाहिएको चाहिँ स्वास्थ्यका उच्च जनशक्तिहरू उत्पादन गर्ने उद्देश्यले हामी बागमती प्रदेशमा विश्वविद्यालयको रूपमा जानुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ र जसलाई चाहिँ सिनेट र बागमती प्रदेश सरकारको अहिले मुख्यमन्त्रीज्यू इन्द्रबहादुर बानियाज्यू हुनुहुन्छ, उहाँले नै हामीलाई, हाम्रो कुलपति पनि हुनुहुन्छ, उहाँले नै तपाईँहरू त्यसतर्फ चाहिँ अगाडि बढ्नुहोस्, हामी प्रदेश सरकार सहयोग गर्न एकदम तयार छौँ भन्नुभएको हुनाले हामी सोही अनुसार चाहिँ समिति बनाएर अगाडि बढिरहेको अवस्था छ। हामीले कमसेकम हामी आइसके पछाडि यहाँ चाहिँ यो नयाँ टिमले, हाम्रो अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले एकाडेमिक हाम्रा प्राज्ञिकलाई पनि ओपिडी सेवा, अस्पतालको मर्निङ कन्फरेन्सको सेवा र हामी चाहिँ राउन्ड सेवासम्म विस्तार गरेको हुनाले बिरामीको फ्लो हामी आउनुभन्दा अगाडि 600-700 जना भएको ठाउँमा अहिले हामी 1600, 1700, 1800, 5-7 दिन अगाडि 2100सम्म बिरामी पुगेको अवस्था छ। रेगुलर हाम्रो 1500-1600 बिरामी हामीले चाहिँ यहाँ अस्पतालमा चाहिँ सेवा दिन सफल भएका छौँ। यो भनेको चाहिँ हाम्रो टिमको नयाँ सेवाहरू विस्तार गरेको र प्राज्ञिकलाई पनि अस्पतालमा ल्याएर सेवा प्रदान गरेको कारणले नै भएको हो भन्ने र जनताले विश्वास गरेर नै यति ठुलो सेवा प्राप्त भएको छ भन्ने हामीलाई लागेको छ।
यहाँ मकवानपुरबाट मात्र नभई सिन्धुली, सर्लाही, बारा, महोत्तरी, बर्दिवास लगायत विभिन्न ठाउँबाट बिरामीको चाप बढ्दै गएको छ। भौतिक पूर्वाधारको विकास, गुणस्तरीय सेवा, टिकट काउन्टर, फार्मेसी काउन्टरको विस्तार, मोडुलर ओटी सञ्चालन, आइसियु लगायतका सेवा विस्तारसँगै अस्पतालको गुणस्तरीय सेवा प्रवाहले दैनिक 1600सम्म बिरामी आउन थालेको बताउनुहुन्छ प्रतिष्ठानका रजिस्ट्रार गुरागाई। प्रतिष्ठानका डिन डाक्टर इन्दिरा अधिकारी पौडेल यहाँ सञ्चालित शैक्षिक कार्यक्रममा सहभागीहरूलाई कम्युनिटी फिल्डमा पठाउने गरेको बताउनुहुन्छ। प्रतिष्ठानमा हाल 110 जना शिक्षक सेवारत छन्।
हाम्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेशको गौरवको आयोजना हो र अहिले चाहिँ हाम्रो प्रतिष्ठानमा अन्डर ग्रेजुएट 5वटा विषयमा एमबिबिएस यसै वर्षबाट सुरु भएको हो र सुरुमा चाहिँ हाम्रो बिपिएच, त्यसै गरेर चाहिँ फार्मेसी, त्यस्तै गरी ल्याब मेडिसिन र एक ब्याच पछाडि चाहिँ नर्सिङ सुरु भएको र अहिले हाम्रो 5वटा अन्डर ग्रेजुएट प्रोग्राम छ भने हाम्रो यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ 13वटा विषयको पोस्ट ग्रेजुएट, जसमा बेसिक साइन्स, क्लिनिकल लगायत एमफार्म र एमपिएच पनि सञ्चालनमा रहेको छ र अहिले हामीसँग लगभग 536 जना विद्यार्थीहरू यो अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट गरेर रहनुभएको छ। र हामीहरू प्लेसमेन्टमा हाम्रो यहाँ मात्रै नभइकन विभिन्न अन्त पनि हामीले पठाएका छौँ विद्यार्थीको करिकुलमले माग गरे अनुसार। त्यसै गरेर हाम्रो कम्युनिटी फिल्डहरू पनि विभिन्न ठाउँमा हस्पिटलमा एमओयु गरे जस्तै गरेर विभिन्न अरू जिल्लाहरूसँग पनि हाम्रो भएको छ। र यसरी हामीसँग अहिले 100 जनाभन्दा बेसी विभिन्न पदको फ्याकल्टीहरू पनि हुनुहुन्छ, जसमा प्राध्यापक, सहायक प्राध्यापक, त्यसै गरेर उपप्राध्यापकहरू हुनुहुन्छ र यसरी नै हाम्रो सञ्चालन भइरहेको छ हाम्रो प्रतिष्ठान।
प्रतिष्ठानले सानातिना सर्जरी मात्र नभई ठूला सर्जरी सेवा पनि यहीँबाट दिन थालेको छ। क्यान्सर, ठूला हर्निया जस्ता विभिन्न शल्यक्रिया सेवा यहीँबाट सञ्चालन भएपछि चितवनदेखि काठमाडौँसम्म रिफर गर्नुपर्ने बाध्यता हटेको छ। प्रदेश र सङ्घीय सरकारले आधुनिक प्रविधि पठाउने र जनशक्तिलाई तालिम दिने व्यवस्था गर्न सके प्रदेशका 13वटै अस्पतालको रेफरल सेन्टरको रूपमा यस अस्पताललाई विकास गर्न सकिने सर्जरी विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर सुजन मानन्धर बताउनुहुन्छ।
हेटौडा भनेको प्रदेश, बागमती प्रदेशको के राजधानी भयो। राजधानी र सबसे ठुलो हेटौडा बागमती प्रदेशको अस्पताल पनि यहीँ छ। यहाँ चाहिँ अब र मदन भण्डारी प्रतिष्ठानमा आइसकेपछि चाहिँ यहाँ हाम्रो के हुनु पर्यो भने चाहिँ एडभान्स कुराहरू गर्ने ठाउँ हुनु पर्यो कि हामीले साधारण बेसिक सर्भिस त दिने छँदैछौँ, त्यो बाहेक पनि हाम्रो यो त प्रदेशको सबैको रिफरल सेन्टर यहाँ हुनु पर्यो। प्रदेशको 13वटै अस्पतालले यहाँ हामीलाई रिफर गरेर यसको स्तर त्यो बनाउनु पर्यो। त्यही हिसाबले प्रदेश सरकारले चाहिँ यसमा लगानी गरिकन यसलाई चाहिँ रिफरल सेन्टर बनाउने, यहाँ एडभान्स सर्जरी गर्ने, जस्तै रोबोटिक सर्जरिज गर्ने, ठुल्ठुलो ल्याप्रोस्कोपिक सर्जरिज गर्ने। ल्याप्रोस्कोपिक सर्जरिज त अहिले पनि हामीले गर्दैछौँ, यसबाहेक यसलाई माथि लगेर रोबोटिक सर्जरी जुन अब नेपालमा पनि बिस्तारै आउँदैछ र आउनु पनि पर्छ, यस्ता एडभान्स सर्जरिजहरू गर्नलाई चाहिँ यो सेन्टरलाई त्यो गर्नु पर्यो, के अरे नोमिनेट गरेर यसलाई डेभलप गर्नु पर्यो यो सेन्टरलाई। किन यो प्रदेशको सबसे ठुलो अस्पताल हो, यहाँ सबै बिरामी आउने पनि सङ्ख्या पनि धेरै छ, सबसे धेरै नै यहीँ अस्पताल छ प्रदेशको। त्यही भएर सबैको लास्ट रिफरल सेन्टर गरेर सर्जरी मेरो फिल्डमा चाहिँ, मेरो आफ्नो फिल्डमा robotic surgery, advance laparoscopy surgery त्यो गरेर जुन सर्जरीहरू काठमाडौँमा पनि एक दुई ठाउँमा हुने जस्तो हुन्छ, त्यसैलाई हामी गर्न क्यापेबल छौँ। यहाँ डेभलप गर्नलाई चाहिँ पहल गर्नुपर्ने मलाई लाग्छ। र साथसाथै मेरो बाहेक अरू सब्जेक्ट, अरू विषयहरूमा जस्तै कार्डियोलोजी त्योहरूमा पनि सबैलाई हामीले एउटा एडभान्स सेन्टरकोमा लान सक्यौँ भने चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौडा हस्पिटल सबैले राम्रो हुनेछ र यो प्रदेशलाई पनि राम्रो हुनेछ र स्पेसली हेटौडावासीलाई चाहिँ यसले धेरै नै लाभान्वित गर्नेछ जस्तो लाग्छ। हजुर।
अस्पतालका निमित्त निर्देशक एवं बालरोग विशेषज्ञ डाक्टर राजु सेडाईले अस्पतालमा बालरोगका लागि एनआइसियु र आइसियु छिट्टै सञ्चालनमा आउन लागेको उल्लेख गर्दै अस्पतालको विभिन्न सेवा विस्तारको कार्य जारी रहेको बताउनुभयो।
म doctor Raju Selai, senior consultant paediatrician एवं आजको लागि चाहिँ यो निमित्त अस्पताल निर्देशक। विशेष गरी यो पिडियाट्रिक बाल रोग विभागको बारेमा भन्नुपर्दा हाम्रो यस बाल रोग ओपिडी दैनिक रूपमा ओपिडी सेवा सुरु हुन्छ। हाम्रो ओपिडीमा एभरेज भनेको प्रत्येक दिन लगभग 90 देखि 100 जना जति एभरेजमा त्यति नयाँ मात्रै बिरामीहरू हुनुहुन्छ र हामीले ओपिडी सेवा दिन्छौँ र आवश्यक आवश्यक जाँचहरू गर्ने। हामी चाहिँ यहाँ डिपार्टमेन्टमा 4 जना कन्सल्टेन्ट छौँ अनि मास्टर्स गर्दै गरेको रेजिडेन्ट 2 जना हुनुहुन्छ, मेडिकल अफिसर हुनुहुन्छ 3 जना, त्यो डिपार्टमेन्ट चलाइरहेछ। अनि त्यसपछि हाम्रो इन्डोर पनि हुन्छ, घरमा हुने बिरामीहरू 25 देखि 30वटा बेड छ हाम्रो पिडियाट्रिकको। हाललाई त्यो आइसियु बच्चाहरूको जुन पिडियाट्रिकको आइसियु अनि त्यो नवजात शिशुको लागि हुने एनआइसियु जुन आइसियु नै भयो त्यो 28 दिन बच्चाहरूको एनआइसियु, त्यसको सुविधा चाहिँ हालसम्म छैन र हामी अब बिस्तारै सबै टेन्डर प्रोसेसमा गइसकेको छ। अब यो छिट्टै नै यो आर्थिक वर्ष अथवा अर्को आर्थिक वर्ष लगत्तै एनआइसियु र पिआइसियु सेवा पनि हुन्छ। एसएनसियु भनेर 28 दिनसम्मको बच्चाहरूको त्यो सामान्य हामीले बाहिर राखेर गर्ने उपचार, त्यसको लागि 5वटा बेड छुट्याएका छौँ। त्यसरी चाहिँ हाम्रो डिपार्टमेन्ट चलिरहेको छ। अहिले पहिलाभन्दा त धेरै प्रतिष्ठानहरू मदन भण्डारी स्वास्थ्य प्रतिष्ठान आइकन अस्पतालका सेवाहरू पनि धेरै थपिएका छन्, सेवा विस्तार पनि भइरहेको छ र विस्तार गर्ने क्रम अझै जारी छ। बिरामीको लोड भन्नुपर्दा यहाँ दिनमा लगभग 1000, 1200, 1500सम्म बिरामीहरू हुनुहुन्छ। र अस्पताल अब बिरामी धेरै भएको कारणले र सेवा लिने सेवाग्राहीहरू त्यो इन्सुरेन्सको पनि कारणले गर्दा नम्बर एकदमै ज्यादा धेरै छ, भिडभाड पनि देखिन्छ। त्यसलाई व्यवस्थित गर्नको लागि अब हाम्रो काउन्टरमा यसो जानु पनि अहिले पनि भिडभाड देखिन्छ, किनकि त्यहाँबाट धेरै सबै सुरुमा ठोकिने काउन्टर नै हो, त्यसको व्यवस्थापन गर्ने। सेवा विस्तारको क्रममा भन्नुपर्दा त अब हामीसँग आइसियु पनि छ, अब कार्डियोलोजी सेवा पनि छ, डिएम कार्डियोलोजिस्टै हुनुहुन्छ, सर्जरीहरू जनरल सर्जरी प्रायः सबै हुन्छ, युरोलोजिस्ट पनि हुनुहुन्छ, नेफ्रो डायलाइसिस पनि छ, अनि युरो सर्जन पनि हुनुहुन्छ। सेवाग्राही सेवा लिन पनि आउनुहुन्छ र उहाँहरूले के हुन्छ भने अब बाहिरभन्दा अब सरकारी भनेपछि अब ट्रस्ट पनि बढ्यो, अहिले पहिलाको भन्दा धेरै बढ्दै गएको छ र सेवा सुधार हुने क्रम पनि जारी छ। लगायत अब अन्य सुविधाहरू अब यहाँ क्याथल्याबको सुविधा भयो, त्यो पनि छिट्टै आउने भन्ने अब प्लानमा छ। त्यो लगायत अरू त अब अस्पताल जे होस् राम्रै हिसाबले पहिलाभन्दा सुधारोन्मुख नै छ।
अस्पतालमा उपचारका लागि आउने मृगौलाका बिरामीका लागि ओपीडी सेवा सहज भए पनि डायलिसिसका लागि भने पालो कुर्नुपर्ने अवस्था रहेको अस्पतालकी मृगौला रोग विशेषज्ञ एवं इन्चार्ज दिव्येश्वरी श्रेष्ठ बताउनुहुन्छ। मृगौला रोगका बिरामीलाई सहज सेवा प्रवाह गरेको उहाँको भनाइ छ।
नमस्ते, म डाक्टर दिनेश्वरी श्रेष्ठ, मृगौला रोग विशेषज्ञ। विगत 5 वर्षदेखि चाहिँ म हेटौँडा अस्पतालमा नेफ्रोलोजिस्ट सेवा दिइरहेको छु पेसेन्टहरूलाई। हामी कहाँ चाहिँ इनिसियली म आएर 6 महिनापछि हाम्रो डायलिसिस इस्टाब्लिस भयो। डायलिसिस इस्टाब्लिस हुँदाखेरि हामीसँग 3वटा मेसिनबाट सुरु गरेको हामीले 6 महिनामै हामीले 6वटा मेसिनमा गयौँ। त्यो बेला हामीसँग 2 सिफ्ट थियो। त्यसपछि हामीले 1 वर्षपछि हामीले लास्ट 1.5 वर्षदेखि चाहिँ 3 सिफ्ट, एक सिफ्टमा चाहिँ हाम्रो 12 जना रेगुलर पेसेन्ट्स, टोटल हामीसँग चाहिँ अहिले डायलिसिस पेसेन्टहरू 102 जना हुनुहुन्छ र हरेक दिनमा चाहिँ हामीसँग 12 त्यहाँ 36 जना रेगुलर डायलिसिस प्लस दिनमा 2-3 जना चाहिँ हामीसँग इमर्जेन्सी डायलिसिस गर्ने बिरामीहरू हुनुहुन्छ। अहिले यहाँ हेर्दाखेरि चाहिँ अहिले हामीसँग मृगौला रोग पेसेन्टहरू चाहिँ एकदमै बढिरहेको छ। दिनमा हाम्रो इभन ओपिडीमा पनि 40-45 जना बिरामीले रेगुलर पेसेन्ट चाहिँ भिजिट गरिराख्नु भएको छ र हामी कहाँ अहिले डायलिसिस गर्नुपर्ने बिरामीहरू अराउन्ड 103-4 जनाले चाहिँ वेटिङ लिस्टमा नाम लेख्नु भएको छ। अहिले हामीसँग 14वटा मेसिन अभाइलेबल छ। 14वटा मेसिनमा हामीले 3 सिफ्ट गरेर रेगुलरमा चाहिँ हामी 12-12 जना राख्छौँ। यो दुईवटा मेसिनमा चाहिँ हामी इमर्जेन्सी डायलिसिसहरू, इमर्जेन्सी डायलिसिस भन्नाले कुनै पनि पेसेन्टहरू बाहिर गर्न नपाएकोहरू या आएर कुनै इमर्जेन्सी कन्डिसनमा चाहिँ हामीले पेसेन्टहरूलाई सेवा दिइरहेको छौँ। कुनै पनि पेसेन्टलाई चाहिँ हामीले डायलिसिसबाट वञ्चित गरेको छैन। अहिले चाहिँ हामीसँग 16वटा मेसिन, नयाँ मेसिन आएको छ। त्यसमा चाहिँ हामी अब के गर्दैछौँ भने मेसिनलाई अहिले उता एक्सपान्ड हुँदैछ। त्यो मेसिनमा हामीले जहाँसम्म लाग्छ जति अहिलेसम्म हामीसँग 102 जना वेटिङमा छ उनीहरू सबैलाई नै इन्भल्भ गराउने हाम्रो प्लान छ। र हामीसँग चाहिँ अहिले पोजिटिभ केस चाहिँ हामीले सुरु गरेका छैनौँ। पोजिटिभ भन्नाले हामीसँग एचआइभी, हेपाटाइटिस बी र हेपाटाइटिस सीको पेसेन्टहरूलाई छुट्टै मेसिन छुट्टै चाहिने हुन्छ, त्यो चाहिँ हामीले सुरु गर्न सकेका छैनौँ। अब भविष्यमा चाहिँ हामी छिटै नै सायद सुरु गर्छौँ होला। उता नयाँ बिल्डिङमा गइसकेपछि हामी दुईवटा मेसिन हामीले पोजिटिभलाई भनेर राखेको छौँ।
मलाई त अब यहाँ सजिलै लाग्यो, त्यस्तो हामीले केही असुविधा पाएन, त्यति नै हो। अरू मलाई राम्रो छ, उहाँ हुनुहुन्छ मलाई सबभन्दा उहाँकै छ मलाई आनन्द छ।
बागमती प्रदेशका प्रथम मुख्यमन्त्री तथा पूर्व कुलपति डोरमणि पौडेलले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउने सपना सहित स्थापना गरिएको जनाउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री तथा कुलपति इन्द्रबहादुर बानियादेखि स्वास्थ्य मन्त्री किरण थापा समेतले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउने सपना सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेश सरकारले प्रतिष्ठानलाई प्रदेश स्तरको प्रमुख स्वास्थ्य शैक्षिक संस्थाका रूपमा विकास गर्ने योजनाका साथ विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र चिकित्सा शास्त्र अध्ययन संस्थानबीच क्लिनिकल, शैक्षिक र अनुसन्धान गतिविधिमा सहकार्य गर्ने गरी ऐतिहासिक सम्झौता MOU सम्पन्न भएको छ। अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा विशेषज्ञ मुटु रोग, विशेषज्ञ मृगौला रोग सेवा र अन्य विशेषज्ञ सेवाहरू अझ प्रभावकारी रूपमा उपलब्ध हुनेछन्।